देउखुरी बहुमुखी क्याम्पसमा विश्वविद्यालय अनुदान आयोगको आर्थिक सहयोगमा सञ्चालित ब्युटी पार्लर तथा मोबाइल मर्मत सम्बन्धी 8 दिने तालिम सम्पन्न भएको छ। तालिम समापन कार्यक्रममा प्रमुख अतिथिका रूपमा मन्तव्य राख्दै लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले सिपमूलक तालिमले युवालाई आत्मनिर्भर बनाउने र रोजगारी सिर्जनामा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले यस्ता तालिमले सिप र क्षमताको विकास गरी स्वरोजगारतर्फ उन्मुख गराउने उल्लेख गर्दै स्थानीय तह, शैक्षिक संस्था र सम्बन्धित निकायबीचको सहकार्यलाई थप प्रभावकारी बनाउनु पर्ने धारणा राख्नुभयो। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज राप्ती आँखा अस्पताल, छन्द कालेबाबु नारायणी आँखा अस्पताल र लमही आँखा अस्पताल को सामाजिक परीक्षण कार्यक्रम अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्ण कुमार गिरीको अध्यक्षता तथा जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। तुलसीपुरमा मिनी ट्रकसँग मोटरसाइकल ठोक्किँदा एकजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 रक्षाचौरका 44 वर्षीय नारायण शर्मा गम्भीर घाइते हुनुभएको हो। दुर्घटनामा गम्भीर घाइते शर्मालाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज लगिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रमुख डीएसपी होम बहादुर पराजुलीले जानकारी दिनुभयो। उहाँका अनुसार शर्माको टाउको, अनुहार, शरीरमा चोट लागेको छ। प्रहरीका अनुसार सल्यानबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 1 ख 984 नम्बरको मिनी ट्रकसँग तुलसीपुर 7 डाँडापातुमा विपरीत दिशाबाट जाँदै गरेको लुम्बिनी प्रदेश 02 00 1 9035 नम्बरको मोटरसाइकल ठोक्किएको हो। मिनी ट्रक र चालक तुलसीपुर 9 बेलुवाका 32 वर्षका भोजराज विकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउन जिल्ला प्रहरी कार्यालयले फरार प्रतिवादी खोजतलास अभियान सञ्चालन गरेको छ। यस क्रममा एक साताको अवधिमा 27 जना फरार प्रतिवादी पक्राउ परेका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता चक्रबहादुर शाहले जानकारी दिए। उनका अनुसार यही पुस 1 देखि पुस 7 गतेसम्म जिल्ला प्रहरी कार्यालय तथा मातहतका प्रहरी टोली खटिएर गरिएको खोजतलासका क्रममा विभिन्न मुद्दाका 27 जना फरार प्रतिवादी पक्राउ परेका हुन्। प्रवक्ता शाहका अनुसार पक्राउ परेका प्रतिवादीहरूबाट जम्मा रु 3,76,853 जरिवाना असुल गर्नुपर्ने देखिएको छ। साथै उनीहरूलाई जम्मा 4 वर्ष 6 महिना 157 दिन कैद सजाय तोकिएको छ। पक्राउ परेका प्रतिवादीलाई फैसला कार्यान्वयनका लागि दाङ देउखुरी जिल्ला अदालतमा पठाइएको पनि प्रवक्ता शाहले जानकारी दिए। सरकारले झन्डै 58% किसानलाई विद्युतीय प्रणालीमा सूचीकृत गरेको छ। विद्युतीय प्रणाली मार्फत सुविधा दिने उद्देश्यले कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत रहेको कृषि सूचना तथा प्रशिक्षण केन्द्रले किसानलाई सूचीकृत गरेको हो। कृषि जनगणना 2078 अनुसार 41,30,000 किसान रहेकामा अहिलेसम्म 23,83,000 किसान सूचीबद्ध भएका केन्द्रका अधिकृत सञ्जीव पण्डितले जानकारी दिनुभयो। उहाँका अनुसार किसानको जमिनको विवरण र खेती उत्पादनका आधारमा सूचीकरण गरिएको हो। सबै किसानलाई सूचीबद्ध गरेपछि निर्वाहमुखी किसान, साना किसान, मझौला किसान र ठूला किसान गरी 4 प्रकारमा मन्त्रालयले वर्गीकरण गर्ने योजना बनाएको अधिकृत पण्डितले बताउनुभयो। किसानको वर्गीकरणपछि परिचय पत्र वितरण गर्ने, विद्युतीय सूचना प्रणालीमा जोड्ने लगायत कार्यक्रम गरिनेछ। सरकारले परिचय पत्रका आधारमा अनुदानसहित रासायनिक मल, बिउ अनुदान, सेवा व्यवस्थापन लगायत सुविधासहित आवश्यक सहायता उपलब्ध गराउने योजना बनाएको छ। बर्दियामा चितुवाको आक्रमणबाट एकजनाको ज्यान गएको छ। बारबर्दिया नगरपालिका वडा नम्बर 10 मा आज दिउँसो चितुवाको आक्रमणबाट स्थानीय बासिन्दा 55 वर्षीया पार्वती डाँगीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। थानफेना सामुदायिक वनमा स्याउला लिन गएका बेला डाँगीलाई चितुवाले आक्रमण गरेको हो। स्याउला काटिरहेका बेला चितुवाले आक्रमण गर्दा उहाँको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाईसहित 3वटा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका कुलमान घिसिङले 100 दिनका उपलब्धि सार्वजनिक गर्नुभएको छ।
नवयुवा आन्दोलनपछि गठन भएको अन्तरिम सरकारमा मन्त्री बन्नुभएका घिसिङले आज पत्रकार सम्मेलन मार्फत प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। 101 बुँदामा रहेको प्रगति विवरणमा लामो समयदेखि पहिरोका कारण अवरुद्ध बनेको तातोपानी नाका खुलाउनेदेखि 14 वर्षसम्म काम नभई रुग्ण बनेको झापाको कन्काई पुलको ठेक्का तोड्ने काम समेत रहेका छन्। आयोजनाहरूको स्थलगत निरीक्षण, सरोकारवालासँग प्रत्यक्ष संवाद र प्रशासनिक समीक्षा गर्दा ढिलाइ, लापरवाही, बहाना र जिम्मेवारीबाट भाग्ने प्रवृत्तिले विकासलाई बन्धक बनाएको पाएको उहाँले बताउनुभयो। घिसिङका अनुसार सडक विभाग अन्तर्गत 40वटा रुग्ण आयोजनाका ठेक्का तोडिएको छ। सहरी विकास मन्त्रालय अन्तर्गतका 4 र राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देश्यीय आयोजना सहित जलस्रोत तथा सिंचाई विभाग अन्तर्गतका 22 गरी कुल 66वटा रुग्ण ठेक्का तोडिएका छन्। राहदानी विभागले अब 2 कार्यदिनभित्र राहदानी उपलब्ध गराउने भएको छ। कुल 3,96,000 थान राहदानी छपाई भएर आपूर्ति भइसकेको उल्लेख गर्दै विभागले आवश्यक भएकालाई तत्कालै उपलब्ध गराइने जनाएको छ। विभागका अनुसार यसअघि अन्तरिम अवधिका लागि 7 लाख थान राहदानी पुस्तिका उपलब्ध गराउने निर्णय भएको थियो। राहदानी पुस्तिकाको आपूर्तिसँगै विभागले पूर्ण क्षमतामा राहदानी आपूर्ति भएको छ। राहदानी पुस्तिकाको आपूर्तिसँगै विभागले पूर्ण क्षमतामा राहदानी वैयक्तिकरण गरी जिल्ला, इलाका प्रशासन कार्यालय तथा विदेशस्थित नेपाली नियोगबाट आवेदन दिएकालाई उपलब्ध गराइनेछ। गत मङ्सिर 15 सम्म आवेदन दिएकालाई यही पुस 15 गतेसम्म नयाँ राहदानी उपलब्ध गराइनेछ भने त्यसपछि आवेदन दिएकालाई क्रमशः उपलब्ध गराइने विभागले जनाएको छ। अन्तरिम अवधिका लागि उपलब्ध भएको राहदानी पुस्तिकाका कारण अब भने सहज रूपमा वितरण हुने विभागले प्रष्ट पारेको छ। ललितपुरस्थित नक्कु कारागारबाट भागेर ठमेलमा एक युवकको हत्या गरेका कैदी पक्राउ परेका छन्। फरार कैदी आकाश मगरलाई प्रहरीले रोल्पाबाट पक्राउ गरेको हो। उनलाई पक्राउ गरेर अहिले काठमाडौँ ल्याइएको नेपाल प्रहरीका एसएसपी रमेश बस्नेतले जानकारी दिए। घटना 13 असोजको हो। मकवानपुर घर भएका तामाङ मनमैजू बस्दै आएका थिए। 25 वर्षीय उनी तामाङलाई फरार कैदी मगरले खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले बताएको छ। खुकुरी प्रहारबाट घाइते भएका उनलाई उपचारका लागि वीर अस्पताल पठाइए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। पुरानो रिसेबीका कारण हत्या भएको हुन सक्ने प्रहरीले बताएको छ। लुटपाट तथा डकैतीको कसुरमा कारागार चलान भएका उनी 24 भदौमा जेनजीको आन्दोलनका क्रममा कारागार तोडफोड गर्दै भागेका थिए। हत्यापछि उनी फरार थिए। घटनास्थल वरपरको सीसीटीभी फुटेज र लगायत प्राविधिक म्यानुअल अनुसन्धानबाट हत्यामा फरार कैदी मगरको संलग्नता देखिएको थियो। निर्वाचन आयोगले आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य चुनावका लागि 7 प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापनासहित निर्वाचन अधिकृत नियुक्त गरेको छ। आयोगले जिल्ला न्यायाधीशहरूलाई निर्वाचन अधिकृतमा नियुक्त गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। कोशीमा भीमराज प्रसाई, मधेसमा शुभनाथ पुरी, बागमतीमा गीता श्रेष्ठ, गण्डकीमा हिमाल बेलवासे, लुम्बिनीमा प्रकाशराज पण्डित, कर्णालीमा दीपक ढकाल र सुदूरपश्चिममा भुवनसिंह थापा नियुक्त हुनुभएको छ। आउँदो फागुन 20 गतेदेखि रिक्त हुने 19 पदका लागि माघ 11 गते मतदान हुँदैछ। निर्वाचन कार्यक्रम अनुसार यही पुस 19 गते नामावली प्रकाशन तथा दाबी विरोध र उजुरीमाथि छानबिन गरी पुस 22 गते अन्तिम नामावली प्रकाशन हुनेछ। उम्मेद्वारको मनोनयन पुस 23 गतेका लागि तोकिएको छ। मतदान माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ।